गाइज हेर्नु होला, डस्टबिनबाट जुस लिएर खाँदैछ है, यस्तो बाटो छ।
पस्नुहोस् त, पस्नुहोस् भन्ने गर न।
भर्खर चाहिँ हामी गुम्बा हेर्न भित्र छिर्दैछौँ। सो यो उखुको जुसलाई 35 हो। हेलो गाइज, it's me rider Karan. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज यस रक्षाबन्धनको, आज राखीको सबैजनालाई शुभकामना दिँदै आज चाहिँ म नयाँ ब्लग बनाउन जाँदैछु। सो आज चाहिँ यसो रक्षाबन्धनको दिन यसो घुम्न जाऊँ भनेर म आज चाहिँ लुम्बिनीतिर फेरि घुम्न जाँदैछु। सो हल्का सबैजनाले लुम्बिनीको ब्लग हेरिदिनु होला, कस्तो हुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला। र आज हजुरहरूलाई लुम्बिनीका पुरा लगभग 3-4वटा ठाउँहरू देखाउने छु। सो कस्तो हुनेछ सबैजनाले सपोर्ट गरिदिनु होला। सो गाइज, अहिले चाहिँ आज चाहिँ अब हामी चाहिँ लुम्बिनीको लागि हिँड्न लागेका छौँ। सो हेर्नु होला, आज चाहिँ अङ्कलको बाइक लिएर जाँदैछौँ। सो हेर्नु होला गाइज कस्तो हुनेछ भ्लग। सो आजहरूलाई उनीसम्मको भ्लग देखाउँछौँ। आज किन सुनसान छन् हेर्न, पानी सफा आएको छ यार। त्यही त भोलि स्विमिङ जानुपर्छ जस्तो चाहिँ छक्का हेर्दा। माइत होला प्यारो। सो गाइज हेर्नु होला, हामी चाहिँ अहिले हिँडिसकेका छौँ एभरेस्ट बाइकमा सर। र आज चाहिँ आनन्दले हिँड्छ लुम्बिनी। सो अस्ति नै चाहिँ हामी दुईजना दाइ र म भएर गएको थियौँ, अहिले चाहिँ म र विकास भएर जाँदैछौँ। सो आज रक्षाबन्धनको दिन कोही गइदिउँ भनेर हामी चाहिँ यता जाँदैछौँ लुम्बिनीतिर। र विकास पनि अब घर जाने भएको कारणले गर्दा चाहिँ होइन, विकासलाई अब लास्टै लुम्बिनी जान मन लागेको थियो, त्यही भएर यसो लुम्बिनी देखाइदिउँ भनेर जान लागेको। तर लास्ट गर्मी छ है गाइज, त्यति गर्मी छ लुम्बिनीमा त आज मरिन्छ होला गर्मीले। सो त्यही पनि गइदिउँ, के छ र जिन्दगीमा। एनएसमा भएको भए छुट्टै मजा आउँथ्यो, तर आज चाहिँ एफजेडमा लाँदैछौँ। तर एफजेड पनि मेरो, मैले बाइक सिकेको चाहिँ एफजेडबाट, सो त्यही भएर एफजेड नै आज एफजेड लाँदैछौँ। सो हामी चाहिँ अहिले मिलन चोक आइसकेका छौँ। हाम्रो ट्राफिक अङ्कल, ट्राफिक मामाजी उहाँ हुनुहुन्छ होइन। सो हेर्न सक्नुहुन्छ यो चाहिँ हल्का। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ अब मिलन चोक आइसकेका छौँ। तेल हाल्ने हो ल।
होइन, उता उता।
सो हामी चाहिँ यहाँ तेल हालेर एकदमै यहाँ पेट्रोल हाल्न जाँदैछौँ होइन। सो पेट्रोल हालेर भेट्छौँ है। सो गाइज हामीले चाहिँ मिलन चोकमा पेट्रोल हालेर फेरि जाँदैछौँ। सो हामी हिँडिसक्यौँ। कहिले आएको छ? ल अब राइड फुल हुन्छ, अब मजा हुन्छ है। सो यो चाहिँ चौरा हो है। सो हामी चाहिँ चौरा आइसक्यौँ होइन। सो आज चाहिँ राइड गर्न। सो गाइज अहिले चाहिँ हामी यहाँ लुम्बिनीभित्र प्रवेश गरिसकेका छौँ र हामी अहिले बुद्ध जन्मेको ठाउँ, बुद्धको घर मायादेवी टेम्पल जाँदैछौँ। सो हेर्नु होला कस्तो लाग्छ गाइज होइन। भर्खर चाहिँ भिडियो बनाएको थिएँ, सो त्यो भिडियो चाहिँ होइन,
दाइ एकछिन यता लाएर खाना।
भिडियो चाहिँ होइन नबनाएको रहेछ। म त भिडियो बनाएको छु होला जस्तो लागेको थियो, तर भिडियो चाहिँ नबनेको गाइज, त्यही भएर। सो हेर्नु होला त्यही नि, यहाँबाट हो कि जाऊँ न। सो गाइज बाटो चाहिँ दामी थियो, मलाई फेरि यस्तै बाटो चलाउन रङ्गो लाग्छ कि होइन। छ कि हेर्नु गाइज कसरी अरे हामी चाहिँ यताबाट जाने हो न, अब अर्को बाटो नभएपछि यस्तै बाटो जानु पऱ्यो। सो हामी यस्तै बाटो गइन्छ होइन। अगाडि चाहिँ मैले अस्ति नै बाँदर देखेको थिएँ, हामी एउटा चाहिँ बाँदर कति थिएँ यहाँ, अहिले चाहिँ बाँदर एउटा पनि देखेको छैन यार मैले। बाटो कता कताबाट छ यार, अलि मेसै पाइन्न कि फेरि। म अस्ति नै आएको थिएँ कि, त्यही भएर अलि यादै आएन दाइले कताबाट लिएर आउनु भयो। हेरौँ लुम्बिनीको अरू ठाउँ त मलाई थाहै छैन यार, सोध्दै जानुपर्छ यार। म अस्ति नै चाहिँ गाइज मायादेवी टेम्पल मात्र गएको थिएँ। सो अहिले चाहिँ फेरि आएको छु र अहिले चाहिँ कहाँ कता कताको बाटो त थाहा छैन, त्यही पनि हेरौँ। यहाँबाट बाटो थियो र यताबाट गइन्छ र।
गइन्छ यताबाट, छ बाटो छैन। यो मायादेवी टेम्पल जाने बाटो कता हो? मायादेवी टेम्पल।
मायादेवी मन्दिर जाने हो?
बाइक घुसाउने।
अनि बाइक लिएर जाने हो?
उही नै बाहिरसम्म जान्थ्यो बाइक।
अनि बाइक यहीँ राखिनु न, यहीँदेखि शान्ति दियादेखि उता 5 मिनट लाग्छ उता मायादेवी मन्दिर जान। अनि बाइक लिएर फेरि उता बाटो
यताबाट गइन्न होइन?
उतो बाटो हटा गइन्छ।
होइन, यो बाटो गएकै छैन माया।
मिल्दैन के?
अस्ति नै हामी गएको के यार, याद छ यार।
बाइक हिँड्नु पाइन्न के?
बाइक होइन, बाहिर।
यहीँ अगाडि पार्किङ गरिदिनु।
यहीँ बाहिर। यता हामी त मन्दिर उता लकै बाइक त।
होइन, त्यही बाइक यहाँ खडा गरेर यहीँ शान्ति दियामा जाने, यताबाट 5 मिनट लाग्छ त्यो मायादेवी मन्दिरमा पुग्नु।
ल हेरौँ न। यहाँबाट जान्छ।
राखे यतै गइन् बाइक।
ओइन शीतला राख्दा।
शीतला।
उ त्यहाँ राख्दा यहाँ त यो सावधान सवारी उस राख्न उस छ, उ त्यहाँ राख्नु। हँ?
शीतला राख्नु।
सो गाइज, यहाँ बाटै न बिर्सेर गाह्रो पऱ्यो हामीलाई त, यहीँ राखौँ बाइक होइन। सो हामी चाहिँ यहाँ आइसकेका छौँ। ओहो, वाउ, भित्र त दामी छ त विकास, के हो यो? अहिले जाउँला, हेरौँ ल। ओहो, यहाँ त बाँदर छन्। सो बाँदरहरू हेर्न सक्नुहुन्छ। सो बाँदरहरू छन् लुम्बिनीमा। आउने विकास, हेर्नु होला, यहाँ बाँदर छ। सो गाइज, यो हेर्नु होला, यो चाहिँ होइन डुगा, यसबाट चढेर हामी आउन सकिन्छ होइन। तर हामी चाहिँ यो बाटो नि गइन्छ होला, मलाई त्यस्तै लागेको छ। अस्ति नै हामी चाहिँ यही बाइक अस्ति नै लिएर उता राखेको थियौँ है अस्ति नै चाहिँ होइन। अहिले चाहिँ होइन बाटो याद नगरेर त्यस्तै छ। ओह, हेर्नुहोस् त गाइज, कत्रो छ यार, यसलाई बजाउन सकेला? सकिन्न। यो यहाँ चाहिँ होइन कहिले आगो निभ्दैन अरे भन्ने मैले सुनेको। पानी मिसाइदिए पनि जे गरे पनि यो आगो चाहिँ बलेको बलेको गर्छ अरे, अहिलेसम्म निभेको छैन अरे भन्ने मैले सुनेको। सो हेर्नु होला, अहिलेसम्म आगो निभेको छैन। अस्ति नै जाँदा नि बलेकै थियो, अहिले पनि बलेकै छ। हेर्नु होला, उहाँ चाहिँ हाम्रो गौतम बुद्ध भगवान् हुनुहुन्छ, उहाँले ठडाउनु भएको छ होइन, उहाँ पर हेर्न सक्नुहुन्छ। सो गाइज, अहिले चाहिँ होइन हामी यहाँ यता लुम्बिनीको भित्री चिज देखाउँछौँ होइन। सो हेर्नु होला, हामी चाहिँ अब मायादेवी टेम्पलभित्र जाँदैछौँ होइन। सो हेर्नु होला, मलाई चाहिँ त्यति बोल्न आउँदैन होइन, त्यही पनि के के बोले के के बोले त्यही पनि हेरिदिनु होला भिडियो कस्तो भन्छ। सो कति भएको थियो भ्लग नबनाएको पनि, त्यही भएर आज चाहिँ यसो भ्लग बनाइदिउँ भनेर बनाएको। त्यही भएर लुम्बिनीको भ्लग हेर्नु होला। लुम्बिनीको भ्लग अस्ति नै पनि सानो भिडियो हालेको थिएँ, तर अहिले चाहिँ फुल भिडियो हाल्छु है।
फोटो भर्खर हान्ने।
गौतम बुद्ध भगवान्। यति दामी ठाउँ चाहिँ। वाह, हेर्नुहोस् त सिन कस्तो छ गाइज, हेर्नु होला, सुन्दर छ नि एरिया चाहिँ हो, खतरै छ। सो हेर्नु चाहिँ हामी लुम्बिनीको गर्मी खाँदै हिँडिरहेका छौँ। लास्टै गर्मी छ है, तर हावा पनि चलिरहेको छ आज चाहिँ। अस्ति नै भन्दा चाहिँ पहिला चाहिँ लास्ट हावा थियो। सो गाइज, उता चाहिँ अङ्कलले टिकट काट्दै हुनुहुन्छ। यहाँ चाहिँ मान्छेको भिड लास्टै छ, हेर्न सक्नुहुन्छ। यहाँ मान्छेको भिड चाहिँ लास्टै छ, मान्छेको भिड छ, त्यही भएर यहाँ टिकट काट्दै हुनुहुन्छ होइन। हजुर, अनि टिकट काटेपछि हामी चाहिँ हजुरहरूलाई भित्र मायादेवी टेम्पल देखाउँछौँ। सो हेर्नु होला। सो गाइज, अहिले चाहिँ हामीले टिकट काटिसकेका छौँ होइन, दुईजनाको लागि टिकट काटेका छौँ। ल अब हामी भित्र गएर हजुरहरूलाई हल्का भ्यू देखाउँछौँ लुम्बिनीको, मायादेवी टेम्पलको। सो भित्र गएर हेरौँ है। सो उहाँ चाहिँ होइन, अब चाहिँ हामी त्यहाँभित्र पस्छौँ। सो हजुरहरूलाई भित्र पसेर लुम्बिनी देखाउँछौँ होइन। तर आज चाहिँ मान्छे धेरै आएको छन् हो कि सधैँ आउने त यत्तिकै होला, धेरै आउँदा होला नि, तर म अस्ति नै आएको भन्दा चाहिँ आज चाहिँ धेरै देखेको छु होइन। सो अब यता गएर जुत्ता काट्नुपर्छ, लास्ट लास्ट पोल्छ फेरि। भित्र चाहिँ यस्तो हिट छ, यस्तो भुइँ लास्टै तातो हुन्छ कि यो गर्मीले गर्दाखेरि होला। तर लुम्बिनी चाहिँ होइन जाडो महिनामा चाहिँ घुम्नको लागि चाहिँ अति उत्तम हुन्छ कि, त्यतिखेर सब ठाउँ घुम्न सकिन्छ। तर अहिले गर्मीमा हेर्नु न, यस्तो गर्मी भएको छ, घुम्नै गाह्रो हुन्छ। सो त्यही भएर जाडोमा आउनु होला। सो अब हामी चाहिँ यहाँ जुत्ता राख्न जाँदैछौँ होइन। ल अब यहाँ जुत्ता राखेर हामी चाहिँ भित्र प्रवेश हान्छौँ। सो जुत्ता चाहिँ यहाँ काट्नुपर्छ। सो गाइज अहिले चाहिँ हामी लुम्बिनीभित्र पसेको छौँ। त्यहाँ महादेव टेम्पल देख्न सक्नुहुन्छ। सो लुम्बिनीभित्र प्रवेश गरेका छौँ होइन। सो हेर्न सक्नुहुन्छ कस्तो छ होइन। ओहो लास्टै पोलो यार,
हुन्छ।
ओहो लास्टै पोल्छ यार। यहाँ फेरि यस्तै पोल्छ कि लास्टै यार, छ्या लास्ट पोल्छ होइन। जमाउनु विकास छिटो जाम, पोल्छ लास्टै, लास्ट पोल्छ यार घाम त्यस्तै। विकास छिटो आउनु के। सो भित्र खिच्न चाहिँ दिन्न होला होइन, तर बाहिरसम्मको देखाउँछु है हजुरहरूलाई। यस्तो पोलेको छ गाइस, यस्तो लास्टै यहाँ यस्तो तातो छ कि उस्तो यार।
यहाँ भित्र जानु पाइन्न र?
भित्र जान पाइन्छ होइन, त्यो के भन्छ उस गर्न पाइन्न के, खिच्न केही पनि पाइन्न।
जाऊँ न फेरि।
मार्च खिच्यो भए त पुलिस हुन्छन् भित्रै।
जाऊँ।
सो अब चाहिँ हामी भित्र पस्छौँ होला, खिच्न पाउन्न होला होइन। त्यही पनि हजुरहरूलाई बाहिरको सिन चाहिँ देखाउँछु, भित्रको चाहिँ देखाउन गाह्रो छ। सो त्यही भएर भित्र देखाउन पाउन्न। सो गाइस अहिले चाहिँ हामी भित्र ठाउँ हेरेर निस्किसकेका छौँ होइन। सो अब चाहिँ हजुरहरूलाई बाहिरको देखाउँछौँ होइन, देखाउँछु हजुरहरूलाई। What is this guys? के होला यो, के होला यो, केस गर्नु है, के हो यो? गौतम बुद्धको यहाँ त त्यहाँ पनि खतरा छ त, त्यहाँ जाउँला अहिले।
सबै
सबै त मऱ्यो नि भेट्न, कति छन् घुम्न त सब। गौतम बुद्ध बसेको यहीँ होला। यसो त स्याउ खान्छ जस्तै बाँदरले। हेर्नु गाइस, बाँदरले स्याउ खाइरहेको छ, स्याउ खाइरहेछ, कसरी खाएको छ हेर्नु होला। हेर्नु यस कसरी खान्छ, खाना खान्छ, केही छ तपाईँसँग दिनलाई। हाम्रो भाइरल बाँदर, बाँदर भाइरल हुन्छ आज, भाइरल गरिदिनु पर्यो हाम्रो बाँदरलाई। हेर्नु होला लुम्बिनीको भाइरल बाँदर। सबैजनाले बाँदरको भिडियो खिचिरहेका छन्, भाइरल भएछ गाइज। हेर्नु होला डस्टबिनबाट जुस लिएर खाँदैछ है, यस्तो बाटो छ।
पख्नुहोस् त, पख्नुहोस् भन्ने गर।
यसलाई त भाइरलै गराइदिनु पर्यो।
अलिअलि बोल्नु लगाएर
खा खा खा। यो चाहिँ लास्टै भोको रहेछ क्या, अघिदेखि खाएको खाइछ, अघि स्याउ खाएको थियो, भर्खर फेरि जुस खाँदैछ यसरी।
यसले नि अब प्राप्त गर्ने क्या, बुद्धले के प्राप्त गर्थे?
यो चाहिँ बुद्धको रथ रक्षक हो है गाइज। होइन भर्खर चाहिँ हामीले बाँदरको भिडियो खिचेको थियौँ। बाँदर चाहिँ लास्टै खतरा कि होइन, कहिले के खान्छ कहिले के खान्छ, कहिले स्याउ खान्छ कहिले जुस खान्छ। भर्खर फेरि त्यहीँ आएको थियो र अहिले चाहिँ हामी यता साइड जाँदैछौँ। सो हेर्नु यस्तो तातो छ यार, छ्या लास्टै पोलेरै मार्ने भयो लुम्बिनी। यार त्यही घाटा छ कि गर्मी टाइममा आउँदाखेरि चाहिँ पोलेरै मार्ने। त्यही भएर सकसम्म सबैजना शीतलमा आउनु होला है। शीतलमा आउनु भने आनन्दले भ्यू हेर्न पाउनुहुन्छ लुम्बिनी। सो बाटै छैन होला त्यत्तिकै तपाईँले लिएर सबैजनाले मन पराइदिनु होला। उहाँ चाहिँ विकास हुनुहुन्छ यहाँ चाहिँ होइन, हाम्रो विकास होइन, उहाँको लागि भनेर चाहिँ हामी यहाँ आएको है। मेन कारण चाहिँ मेन यहाँको लागि यहाँ घुम्न लास्टै लुम्बिनी लुम्बिनी भनेको भएर चाहिँ उहाँलाई लुम्बिनी देखाइदिउँ भनेर चाहिँ आएको, त्यही भएर आएको गाइज। तर लास्टै गर्मी छ यार। सो गाइज होइन हामी चाहिँ अब फेरि उतातिर गएर हल्का फोटो सोटो सुट हान्छौँ होइन। त्यसपछि होइन अब होइन मात्र भनेको भने गरेको छु होइन। खटा पहिलाकै बाटो भइयो, त्यो निकै बाटो होला। सो गाइज अहिले चाहिँ हामी लुम्बिनीको यो मायादेवी टेम्पल सब घुमिसकेका छौँ र राम्रै लाग्यो। सो अब चाहिँ हामी अब अर्को ठाउँ घुम्न जाँदैछौँ। सो हेर्नु होला। अब हामी चाहिँ अब यो मायादेवी टेम्पलबाट चाहिँ अब अर्को अब कुन मन्दिर छ त्यहीँ जाने भनेर उस प्लान बनाएको छौँ। अब हेरौँ कुन मन्दिर गइन्छ होला। तर मलाई चाहिँ अहिले लास्टै घर जानु मन लागेको छ, लास्टै गर्मी भएको भएर होला। त्यही पनि यसो घुम्दिउँ न, ल अर्को मन्दिरमा गएर भेट्छु है। सो यो चाहिँ मेरो क्यामेरा सेटअप हो। सो अहिले चाहिँ हामी फेरि गुम्बामा जाँदैछौँ, नयाँ गुम्बामा होइन। सो नयाँ गुम्बा देखाउँछौँ, पहिला पानी पिउँछौँ, लास्टै पानी त्यतिखेर लागेको छ। सो पहिला पानी पिउने अनि त्यसपछि गुम्बा देखाउने। लुम्बिनी भयो ठाउँ आएको छौँ होइन। सो हेर्न सक्नुहुन्छ कस्तो छ, कस्तो लाग्यो भन्नु। सो गाइज लुम्बिनी भगवान्लाई देख्न सक्नुहुन्छ। हामी चाहिँ लुम्बिनी आइसक्यो। यता यो लुम्बिनीको गुम्बा हेर्न हिँडेका छौँ। सो अहिले चाहिँ गुम्बा हेरिन्छ। आउनु विकास। सो हेर्न सक्नुहुन्छ यो चाहिँ लुम्बिनीको धार्मिक स्थल। अहिले चाहिँ म गर्मी भएर यहाँ बसिरहेको छु। सो अङ्कललाई चाहिँ भित्र घुम्न जान्छु भनेको, जानुको छैन, लास्टै गर्मी छ यार। सो गाइज अहिले चाहिँ म लोकमान्य भर्खर चाहिँ हामी गुम्बा हेर्न भित्र छिर्दैछौँ। सो हेर्न सक्नुहुन्छ गुम्बा, मैले हजुरहरूलाई गुम्बा देखाउँछु। मान्छे मर्न लाग्यो त। हेर्न सक्नुहुन्छ यहाँ गुम्बा। सो ओहो यो त खत्रै छ त होइन। सो हेर्नु कति दामी छ यो। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यो दामी अत्यन्तै अत्यन्तै सुन्दर ठाउँ छ है, अत्यन्तै राम्रो छ। त्यो ठाउँमा प्रवेश गर्दैछौँ। सो गाइज मलाई चाहिँ भ्लग बनाउनु लास्टै अल्छी लागेको छ, यस्तो गर्मी भएर होइन भिडियो खिच्नै झ्याउ लागिरहेको छ, त्यही पनि हजुरहरूको लागि हेर्नु। सो मिहिनेतको फल देखाइदिनु होला। हेर्नुहोस् गाइज कति दामी मन टेम्पल चाहिँ लास्टै दामी बनाएको छ के त्यसो न, सही छ न। सो एरिया ठाउँ पनि दामी दामी छ। सो उता चाहिँ जान पाइँदैन, टिकटक बनाउनु पनि पाइँदैन भनेको छ। उता गए चाहिँ कुकुरले टोक्छ भन्छ, हेर्नु के हो। सो देख्न सक्नुहुन्छ। सो यता चाहिँ खतरा टेम्पल छ। सो यो हेर्न सक्नुहुन्छ यहाँ छ, यहाँ चाहिँ अति सुन्दर ठाउँ छ। यो चाहिँ झन् खतरा डिजाइनले बनेको छ। वाउ, गाइज हामी चाहिँ अहिले चारवटा टेम्पल गइसक्यौँ गयौँ होइन। सो अब रमाइलो भयो र अब मतलब 4 बजिसक्यो, अब घरतिर पनि जानुपर्छ। सो अब हामी चाहिँ घरतिर हिँड्न लाग्यौँ होइन। सो अब अरू ठाउँ चाहिँ पछि पछि घुम्नु पर्ला भनेर चाहिँ अब निस्किसक्यो। आजको भिडियो कस्तो भयो होला, तर आज मलाई चाहिँ भिडियो बनाउन लास्टै बोर फिल भएको थियो कि, किनकि होइन लास्टै गर्मी लास्टै छ होइन। अनि त्यसपछि मलाई होइन भिडियो खिच्न त्यही भएर लास्टै अल्छी लागेको थियो। सो त्यही भएर मैले भिडियो त्यति खिच्ने इच्छा जनाइनँ, त्यही पनि हल्का हल्का खिचेको छु, हेर्नु होला। सो भाइ पनि देखेका छन् भर्खर चाहिँ मैले बाटोको सिन त्यति खिचेन होला, भर्खर चाहिँ बाटो खिच्छु होला। सो कस्तो छ हेर्नु होला गाइज, यहाँ हेर्नु है गाइज कस्तो दामी छ यहाँ।
सो हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तो गर्ने, यहाँबाट हल्का यस्तो यस्तो गर्ने, यहाँबाट यस्तो भित्ता चढाउने, अनि यस्तो गर्ने, अनि यस्तो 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 गरेर कटाइदिनुपर्छ कि। मलाई फेरि अस्ति बाटो चलाउन रमाइलो लाग्छ कि, ट्याक्क टर्निङ टर्निङ होस्, त्यसरी बाटो अलि सानो होस्, अनि ब्यालेन्स मिलाउन सिक्ने कि यस्तो बाटोमा। त्यही हो, मेरो भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो त्यही हो, हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट चाहिँ हामी डुगा चढेर गइन्छ। सो हामी चाहिँ डुगा चढ्दैन, हामी चाहिँ बाइक लिएर गएको। सो यहाँबाट डुगा चढेर गइन्छ, अनि हामी चाहिँ यहाँबाट अब जान लागेका छौँ होइन। सो गाइज हेर्नु होला, अब चाहिँ घरतिर जाने, गर्मी पनि लास्ट हुन्छ कि यो बुटोलमा फेरि यार। सो हामी चाहिँ यहाँबाट निकाल्छौँ बाइक होइन। यहाँ चाहिँ बाटो सानो छ। सो गाइज कस्तो छ, अघि मैले यो भ्यू खिच्न पाएँ कि पाइनँ यार, अनि एक्कासी क्यामेरा बन्द भएर गाइज यहीँ अघि मैले यहीँ खिचेको थिएँ होइन। सो अघि चाहिँ क्यामेरा बन्द भएर खिच्नै पाइएन, त्यस्तै भयो। सो अब चाहिँ त्यस्तो हुँदैन। सो अब चाहिँ हजुरहरूलाई जस्ट सानो सानो ठाउँको मेन मेन ठाउँको हामी चाहिँ अब यो गुल्मेली होटेलमा खाना खानुपर्छ क्या, खाना खानुपर्छ कि यहाँनिर। सो हामी चाहिँ नास्ता खान्छौँ गुल्मेली होटेलमा। सो गाइज हामी चाहिँ अब गुल्मी होटेल एन्ड भान्सा घरमा नास्ता खान जाँदैछौँ। सो यहाँ नास्ता खाएर हजुरहरूलाई भेट्छौँ। सो फाइनली गाइज अहिले चाहिँ हामी यो होटेलमा आएर बसेका छौँ होइन। के भन्छ अरे, आजको चाहिँ रमाइलो भयो, तर गर्मी पनि लास्टै भयो। सो ठिकै भयो भनौँ। अब हजुरलाई हल्का भ्यू देखाउँछौँ। अब चाहिँ हामी नास्ता अर्डर गरेको छौँ। अब नास्ता खाएर हजुरहरूलाई सिधै बाइकमा भेट्छौँ है हामी। सो गाइज अहिले चाहिँ हामी नास्ता बल्ल आनन्द आएको छ। विकास चाहिँ बिहान जानुभएको छ। अब चाहिँ नास्ता खाएर भेट्न लागेको छौँ। सो नास्ता खाएर अब सिधै हामी बाटोमा भेटौँ है। कहिले कता हो? ओए। सो गाइज हामीले चाहिँ नास्ता खाएर हामी चाहिँ अब घरतिर हिँड्न लागेको छौँ। सो गाइज अहिले चाहिँ हामी यहाँ के भन्छ अरे भैरव आइसक्यौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हामी भैरवबाट उता लाग्दैछौँ। सो गाइज सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। सदन कति हो? उखुको जुसलाई कसरी हो? उखुको जुसलाई 35 हो। दुईवटा गिलास बनाइदिनु त। हामी दुईजनाको ल्याउनु, यहाँ दुईजनाको सक्छ, हामी दुईजनाको। सो गाइज हेर्न सक्नुहुन्छ हामीले चाहिँ भर्खर उखुको जुस खाइसक्यौँ। सो अब हामी हिँड्छौँ होइन। सो गाइज मैले हात छोडिदिएको छु दुइटै, जान पाइन्न र मदौरी आइसक्यो।
है होटल। जयकोटी आइयो के। सो हेर्न सक्नुहुन्छ। सो हामी भर्खर चाहिँ भित्री बाटोबाट जाँदैछौँ, उताबाट लङ हिँड्नुभन्दा यसबाट सर्टकट जाऊँ भनेर हामी यहाँ भित्री बाटोबाट जाँदैछौँ।
मलाई त टक्क राम्रै भएछ यार, यस्तो मिठो निद्रा लाग्छ कि।
मलाई पनि सब त त्यो हामी होइन घाममा बसेको भएर क्या त्यस्तो भएको।
होइन, मलाई एकदम मिठो निद्रा जस्तो लाग्छ क्या।
ल अब आनन्दले जाऊँ है गाइस, कुरा गर्दै गर्दै। हेर्नु यता पानी बग्दै आएको छ, तर पानी चाहिँ सफा आएको छ है। अहिले चाहिँ 2-3 दिन भयो त्यस्तो उस परेको छैन नि, त्यही भएर नै होला। हाम्रो माया नाप्ने कुनै नाप छैन, माया तिमीलाई। मलाई फेरि किन होइन बाइक चलाउनेलाई लास्टै गीत गाउनु मन लाग्छ, सो त्यही भएर गीत गाइदिएको। तर रियलमा कसैले गाउन भने चाहिँ गाउन सक्दैन, मलाई त्यतिखेर चाहिँ लाज लाग्छ। यसले चाहिँ आनन्दले मस्त गाइदिन्थ्यो। सो गाइज अहिले चाहिँ हामी यो होराइजन चोक भन्ने ठाउँमा आइसक्यो होइन, के भन्छ र, देवी सिद्ध चोक। सो अहिले चाहिँ हामी सिधै अङ्कलकोमा जान्छौँ, अङ्कललाई अङ्कल सिम होइन, अनि अङ्कल सिम गएर होइन बाइक लिएर आएको छौँ मेरो, त्यही भएर जान्छौँ हामी चाहिँ। होराइजन चोक आइयो।